महानुभावहरू, पछिल्लो केही समय यतादेखि नेपालमै युट्युबर्सहरूले लाखौँ कमाउन थालेका छन्। केहीले त झन् यो प्लेटफर्मको सदुपयोग गर्दै आफ्नै व्यवसाय पनि सुरुवात गरी थप मनग्गे आम्दानी गरिरहेका छन्। अझै केही पपुलर क्रिएटर्सहरूले सुपर च्याटबाट मात्रै लाखौँ कमाउने गरेका छन् र यी क्रिएटर्सहरू एउटा पर्फेक्ट इक्जाम्पल हुन् कि आफूले चाहेको खण्डमा देशभित्रै रहेर पनि मनग्गे आम्दानी गर्न सकिन्छ, साथै नेम फेम सबै कमाउन पोसिबल छ भनेर। त्यसैले आउनुहोस्, आज जानौँ आखिर को को हुन् त नेपालको 10 सर्वाधिक कमाइ गर्ने युट्युबरहरू। तर यो भिडियो हेर्दा स्मरण रहोस्, यसमा उनीहरूको गुगल एडसेन्सबाट मात्र हुने एस्टिमेटेड इन्कम बताइएको छ र एउटा क्रिएटरले एडसेन्स बाहेक sponsorship, brand endorsement, affiliate marketing, donation जस्ता अन्य थुप्रै सोर्सबाट अधिक कमाइ हुने गर्दछ। तर पनि let's find out आखिर युट्युबबाट चाहिँ कति कमाइ। दर्शक महानुभावहरू, अब लागौँ सिधै काउन्टडाउनतर्फ र नम्बर 10 मा रहेका छन् दुई युनिक क्रिएटर्सहरू Rupesh Acharya from Haha TV Nepal and Ganesh Devkota from Ganesh GD। र यी दुवै क्रिएटर्सहरू आफ्नो ठाउँबाट बेस्ट दिँदै आएका छन् र आजभोलि राम्रो एटेन्सन पनि प्राप्त गर्दै आएका छन् र उनीहरूको च्यानलको एनालाइटिक्सलाई मध्यनजर गरी गरेको क्यालकुलेसन अनुसार उनीहरूको युट्युबबाट मन्थली एनआरएस 23,950 को हाराहारीमा कमाइ हुने गर्दछ, जुन सुन्दा कम लागे पनि उनीहरूले sponsorship, affiliate marketing, brand endorsement तथा अन्य सोर्सबाट थप कमाउने गर्दछन्। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 9 तर्फ र नम्बर 9 मा पनि टाई भइसकेको छ दुईजना एकदमै फेमस क्रिएटरहरू बीच, Rohit Maharjan from Rising Star र गेमिङ कम्युनिटीबाट विश्व मगर। र यी दुवै क्रिएटर्सहरू आफ्नो क्याटेगोरीमा एकदमै रुचाइएका क्रिएटर्सहरू हुन् र यी दुवै क्रिएटर्सहरूको एनालाइटिक्सहरू एकदमै फरक भए तापनि उनीहरू दुवैजनाको सेपरेट एनालाइसिस गर्दा उनीहरूको मासिक आम्दानी भने एकै किसिमको आएको छ र हाम्रो ओभरअल क्यालकुलेसन अनुसार यी दुवै क्रिएटर्सको मन्थली इन्कम एनआरएस 34,500को हाराहारीमा हुने गर्दछ। त्यसै गरी दर्शक महानुभावहरू, नेपालमा एकाएक आफ्नो विशेष कन्टेन्टको आडमा धेरै युट्युबरहरू अगाडि आउनाले फेरि यस लिस्टको काउन्टडाउन नम्बर 8 मा टाई भइसकेको छ दुईजना निकै फेमस क्रिएटरहरू बीच र ती हुन् कुशल पोखरेल र जलन घरती मगर। र यी दुवै कन्टेन्ट क्रिएटरहरूले आफ्नो ह्युज अडियन्सलाई इन्टरटेन गर्दै आएका छन् आफ्नो ठाउँबाट र उनीहरूको ओभरअल एनालाइटिक्सलाई मध्यनजर गरी गरेको क्यालकुलेसन अनुसार उनीहरूको मन्थली इन्कम एनआरएस 39,480 को हाराहारीमा हुने गर्दछ। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 7 तर्फ र नम्बर 7 मा रहेका छन् निकै नै भर्सटाइल क्रिएटर मिङ शेर्पा। मिङ शेर्पाले हालको समयमा आफ्नो भिन्दै नै पहिचान बनाउन सफल भइसकेका छन् र स्पोन्सरसिप तथा अन्य स्रोतबाट सायद उनी लाखौँ कमाउँछन्। तर केही समय यतादेखि उनी म चाहिँ युट्युबमा रेगुलर नभएका कारण उनको एनालाइटिक्सहरू सबै डाउन भएका छन्। तर पनि उनको भिडियो चाहिँ एभरग्रिन टाइपको भएर होला, लगभग महिनामा मात्र एउटा भिडियो हाल्दा पनि पुरानो भिडियोजहरूमा प्रशस्त मात्रामा भ्युज आएको कारणले उनको मन्थली इन्कम पहिलेको भन्दा डाउन भए पनि उनी मन्थली एनआरएस 45,700 को हाराहारीमा कमाउने गर्दछन्। त्यसै गरी दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 6 तर्फ र नम्बर 6 मा फेरि पनि टाइप भइसकेको छ दुईजना चर्चित क्रिएटरहरू बीच, Pawan Khatiwada from the PK Vines र पवन जङ साई ठकुरी फ्रम 4K gaming Nepal. यी दुवै क्रिएटर्सहरूको फ्यान फलोइङ ह्युज हुनुका साथै कन्टेन्ट पनि निकै इन्टरटेनिङ हुने गर्दछ र उनीहरूको युट्युब एनालाइटिक्सलाई मध्यनजर गर्दा उनीहरूको मासिक तलब एनआरएस 63,800को हाराहारीमा हुने गर्दछ र स्पोन्सरसिप, सुपर च्याट्स आदिबाट त झन् मनग्गे आम्दानी गर्ने गर्दछन् यी क्रिएटर्सहरू। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 5 तर्फ र नम्बर 5 मा रहेका छन् नेपालका निकै नै चर्चित मोटो ब्लगर तथा मेरो पनि पर्सनली फेभरेट विवेकजङ Thapa with his YouTube channel MRB Vlogs। नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमै आफ्नो मोटो ब्लगिङको आडमा फ्यान क्रेज बनाउन सफल अब एमआरबी ब्लग एउटा ब्रान्ड बनिसकेको छ। त्यसैले होला आजभोलि उनको चर्चा धेरै हुने गर्दछ र हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उनको युट्युबबाट मन्थली एनआरएस 75,580को हाराहारीमा कमाइ हुने गर्दछ। त्यसै गरी दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 4 तर्फ र नम्बर 4 मा रहेकी छिन् यस लिस्टको एकमात्र female YouTuber Sunita Thapa Magar with her YouTube channel Sunita Gaming। Sunita Thapa Magar नेपालको सबैभन्दा सब्सक्राइब भएको युट्युबरहरूमध्ये एक हुन् र उनलाई देश विदेशबाट धेरैले रुचाउने गर्दछन्। यद्यपि केही समय यता उनको धेरै नेगेटिभिटी फैलिएको थियो, तर पनि उनको एनालाइटिक्सलाई मध्यनजर गर्दा उनको युट्युबबाट मन्थली एनआरएस 1,09,000को हाराहारीमा हुने गर्दछ। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 3 तर्फ र नम्बर 3 मा रहेका छन् आफ्नो साइक्लिङ तथा मोटो ब्लगिङको आडमा निकै नै चर्चामा रहेका युट्युबर राजकुमार थापा मगर। छोटो समयमै निकै चर्चामा आएका मोटो ब्लगर राजकुमारको आज नेपालमा उल्लेख्य रूपमा फ्यान क्रेज बढेको छ। उनको रेगुलर भिडियो हाल्ने बानीका कारणले होला उनको युट्युब एनालाइटिक्स आजभोलि एकदमै पिकमा छ र उनको युट्युबबाट मन्थली एनआरएस 1,14,200को हाराहारीमा कमाइ हुने गर्दछ। र अब लागौँ काउन्टडाउन नम्बर 2 तर्फ र नम्बर 2 मा रहेका छन् निकै नै क्रेजी स्किल्स तथा फास्टेस्ट गेम प्ले भएको Free Fire player 2V Gamer।
आफ्नो अद्भुत गेम प्लेको कारणले गर्दाखेरि निकै नै चर्चाको विषयमा रहिरहने टुबी गेमर नेपाली गेमिङ कम्युनिटीलाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्दै आएका युट्युबरहरूमध्ये एक हुन्। त्यसैले उनको नेपालमा फ्यान फलोइङ अधिक रूपमा छ र हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उनको युट्युबबाट मात्रै कमसेकम 4,05,000को हाराहारीमा कमाइ हुने गर्दछ र उनको स्पोन्सरसिप, सुपर च्याट्स आदि पनि इन्क्लुड गर्ने हो भने त उनको कमाइ धेरै गुणाले पक्कै पनि बढेर जान्छ। त्यसैले त उनी आफ्नो बारेमा, आफ्नो कमाइको बारेमा यसो भन्छन्।
यो गेम खेलेर अनि अपलोड गरेर भिडियोजहरू
कति भन्ने हो तपाईँको, जस राम्रै हुन्छ भनौँ न। तपाईँहरूले अब फ्यामिली खुसी हुन्छ होइन, अनि फ्यामिली खुसी भएपछि तपाईँहरूले सोचेको भन्दा चाहिँ धेरै नै हुन्छ। तर के हुन्छ भने यस्तो हुन्छ कि तपाईँको यो युट्युब मात्र हुँदैन, युट्युबबाट अब अर्को स्ट्रिमिङ प्लेटफर्महरू आउँछ, त्यसपछि एड्सहरू आउँछ, त्यसपछि धेरै चिज हुन्छ क्या। अब जस्तै धेरै एपहरू आउँछ, एप प्रमोसन, ब्रान्ड प्रमोसन अनि गेम प्रमोसन धेरै हुन्छ क्या। तर युट्युबले मात्रै आज छ भोलि छैन भने जस्तै अब मिहिनेत गऱ्यो भने पैसा आइरहेको छ, अनि भोलि भ्युज आउनु थालेन भने अब कम्पनीले पनि एप्रोच गर्दैन। अनि रिभेन्यू चाहिँ आफ्नो आफ्नै मेहनत पर्छ, अनि सब्सक्राइबरले केही हुँदैन कि भ्युजले हुने हो। अनि भ्युजबाट जे होस् राम्रै हुन्छ तपाईँको, कति भनौँ न, बाइक बुलेट बाइक आइरहेको छ।
त्यसै गरी दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 1 तर्फ र नम्बर 1मा रहेका छन् नेपालकै सर्वाधिक कमाइ गर्ने युट्युबर सर्जु गिरी एकेए टोन्डे गेमर। आफ्नो क्रेजी गेम प्ले र असम कमेन्ट्रीको आडमा नेपाली गेमिङ कम्युनिटीलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउँदै आएका सर्जु गिरी आज मिलियन्स अफ पिपुलको मुटुको धड्कन बनेका छन् र हाम्रो ओभरअल क्यालकुलेसन अनुसार उनको युट्युबबाट मात्रै मिनिमम रुपिज 5,05,000को हाराहारीमा कमाइ हुने गर्दछ। दर्शक महानुभावहरू, यिनै थिए नेपालको 10 सर्वाधिक कमाइ गर्ने युट्युबर्सहरू भन्दै अहिलेलाई छुट्टिन चाहे। हस्त, धन्यवाद।